मुस्लिमहरूको महान चाड ईदका अवसरमा कपिलवस्तु नगरपालिका वडा नम्बर 12 का अध्यक्ष इन्सान अली धुनियाले 350 बढी विपन्न परिवारलाई खाद्यान्न वितरण गर्नुभएको छ। उहाँले आफ्नै लगानीमा वडामा रहेका हिन्दू र मुस्लिम दुवै समुदायका विभिन्न परिवारलाई खाद्यान्न बाँड्नु भएको हो। 70 क्विन्टल चामल, 4 क्विन्टल सेवई र 4 क्विन्टल चिनी बाँड्नु भएको हो। रमजानको एक महिना मुस्लिम समुदायको लागि अति महत्त्वपूर्ण रहेको छ। एक महिनासम्मका कडा व्रतका रूपमा रोजी बस्ने चलन रहेको छ। यो अवधिमा आफूले कमाएको केही प्रतिशत रकम गरिब र विपन्नलाई बाँड्ने धार्मिक मान्यता रहेको छ। वडाध्यक्ष धुनिया सहित उहाँको परिवारले रमजान महिनामा खाद्यान्न बाँडेको हो। वडाध्यक्ष धुनियाले रमजान महिनामा गरिबहरूले राम्ररी मनाउन खाद्यान्न बाँडेको बताउनुभयो। उहाँले महाचाड ईदमा गरिब र विपन्नलाई केही भए पनि राहतका लागि आफूले यो कार्य गरेको जानकारी दिनुभयो। अल्लाहको कृपाले आफू यहाँसम्म पुगेको भन्दै उहाँले गरिब र विपन्नलाई राहत दिन नै असली धर्म रहेको जानकारी दिनुभयो। उहाँले आफू बाँचुन्जेल र गच्छेले भ्याएसम्म गरिब र विपन्नलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। वडाध्यक्ष धुनिया कङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो। रमजान र ईदमा सेवै बढी खाने चलन रहेको छ।